परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय गुरुआमालाई पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। गुरुबाको हृदयमा परमेश्वर बोल्नुभयो अनि हामीलाई यो वचन सिक्ने सिकाउने यो मौका आज मैले पाएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै यो बिहान वचनको समयमा हजुरहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस् यस समयमा। आउनुहोस्, हामी साँच्चै नै हामीले परमेश्वरलाई आराधना अनि महिमा चढाइसकेका छौँ अनि उहाँलाई दिनुपर्ने प्रशंसाका भेटीहरू हामीले चढाइसकेका छौँ। प्रभु महिमित भइसक्नु भएको छ। अनि यो समयमा हामी वचन सुनेर अझै आशिषित हुनेछ। हाम्रो हृदयमा हामी खाली आएका छौँ, खाली फर्किने छैनौँ। आज बिहान केही न केही कुरा हाम्रो हृदयमा लिएर उत्साह बोकेर हामी आजको सङ्गतिबाट फर्किनेछौँ। हुन्छ, हजुरहरूको माझमा आजको बिहान मैले मत्तीको पुस्तकबाट नै परमेश्वरको वचनलाई लिएर आएको छु। मत्ती 11:28-30 यो बिहान हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। मत्तीको पुस्तक, हजुरहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 11 अध्यायको 28-30 सम्म यहाँ यसरी लेखेको छ। 28मा, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन। हुन्छ, वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि यो बिहान अनि मत्तीको पुस्तकबाट 11:28-30 यो खण्डलाई हामी हेर्नेछौँ। र आज बिहानको वचनको शीर्षक रहेको छ येशूमा साँचो विश्राम भनेर परमेश्वरको वचनको शीर्षक रहेको छ। साँच्चै नै मत्तीको पुस्तक मत्ती आफैले लेखेका हुन्। 70 एडी भन्दा अगाडि चाहिँ यहुदीहरूका लागि चाहिँ यो लेखेका हुन् भन्ने कुराहरू हामी विश्वास गर्दछौँ, जुन कुरा हामी त्यहाँनिर परिचयमा हेऱ्यो भने पाउँदछौँ। जुन वचन चाहिँ आज हामी हरेकको लागि पनि हो, हामी हरेकलाई पनि त्यो समयमा जुन यहुदीहरूका लागि मत्तीले लेखेका थिए भने त्यो चाहिँ आज हामी हरेक विश्वासीहरू जो प्रभुलाई विश्वास गर्छौँ सबैजना मानिसहरूको लागि चाहिँ यो वचन आज पनि उति नै आवश्यकता छ। अनि मत्तीले येशूको जन्म, सेवाकार्य, मृत्युको बारेमा 2 देखि 4 बिसीदेखि 33 एडीसम्म यरूशलेम, यहुदिया र गालिलमा भएको घटनाक्रमलाई चाहिँ उल्लेख गरेका छन् मत्तीले मत्तीको पुस्तकमा। र येशूले आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्न जानुभयो। जाँदै गर्दा जुन जुन सहरमा उहाँले शक्तिशाली कामहरू गरिएका थिए त्यहाँका मानिसहरूले पश्चाताप नगरेको कारण चाहिँ उहाँ धिक्कार मान्दै हुनुहुन्थ्यो। त्यही बेला येशूले थकितहरूलाई विश्रामको विषयमा यो खण्ड बोल्नु भएको थियो। कुन सन्दर्भमा भन्दाखेरि चाहिँ त्यो सन्दर्भमा चाहिँ येशूले यो खण्डलाई बोल्नु भएको थियो भनेर यहाँनिर दिएको छ। मत्ती 11:28-30 मैले हजुरहरूको माझमा दुईवटा बुँदामा चाहिँ यो बिहान परमेश्वरको वचनबाट बोल्न गइरहेको छु। दुईवटा बुँदामा रहेर 28-30 हामी दुईवटा बुँदामा रहेर बिहान परमेश्वरको वचनबाट हेर्नेछौँ। र मैले पहिलो बुँदामा लिएर आएको छु 28 पदलाई। पहिलो बुँदा रहेको छ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर त्यहाँनिर मैले पहिलो बुँदामा लिएर आएको छु। अनि साँच्चै नै येशू चाहिँ साँचो विश्राम भनेर आजको वचनको शीर्षक रहेको छ। अनि म तिमीहरूलाई विश्राम दिनेछु भनेर पहिलो बुँदामा मैले लिएर आएको छु, 28 पदलाई लिएको छु। अनि साँच्चै नै परमेश्वर चाहिँ साँचो विश्राम हुनुहुन्छ। आज हामी विश्राम भन्ने बित्तिकै यो बुझ्छौँ कि विश्राम भन्ने बित्तिकै आराम भन्ने कुराहरू, साधारण भाषामा विश्राम भनेको एउटा आराम हो। अनि आराम सबै मानिसलाई खाँचो छ। आज हरेक व्यक्तिले विश्राम खोजिरहेको छ आफ्नो शारीरिक सङ्कटबाट, अनि आर्थिक सङ्कटबाट, अनि विभिन्न प्रकारका भौतिक सङ्कटहरूबाट, विभिन्न परिस्थितिहरूबाट मानिसले विश्राम खोजिरहेको छ। अनि थकित भएको व्यक्तिहरू जो शरीरमा थकित भएका छन् तिनीहरूले पनि विश्राम खोजिरहेका छन्। सबै मानिसहरूलाई आज विश्रामको जरुरत छ। सबै मानिसहरूले चाहिँ विश्राम खोजिरहेका छन्। विश्रामको अर्थ हो आराम। उत्पत्ति 2:2 हामी हेर्छौँ भने परमेश्वरले त्यहाँ छैठौँ दिनसम्म सबै बनाइसक्नु भएको पछि चाहिँ सातौँ दिनमा चाहिँ विश्राम लिनुभयो भनेर त्यहाँनिर भनिएको छ, लेखिएको छ उत्पत्ति 2:2। अनि साँच्चै नै परमेश्वरले पनि छैठौँ दिनसम्म काम गर्नुभयो अनि सातौँ दिनमा चाहिँ उहाँले आफ्नो कामहरूबाट विश्राम लिनुभएको कुरा हामी पाउँदछौँ। यसकारण हरेक व्यक्तिलाई विश्रामको आवश्यकता छ। आज हरेक मानिसहरूलाई आज विश्रामको जरुरत चाहिँ सबै मानिसहरूलाई छ। सबैजना हामी विश्राम चाहन्छौँ। हाम्रा विभिन्न परिस्थितिहरूबाट, हाम्रो कामबाट, हाम्रो शारीरिक सङ्कटबाट, आत्मिक सङ्कटबाट, आर्थिक सङ्कटबाट हामी लिन चाहन्छौँ। अनि चिन्ता फिक्रीबाट पनि हामी आराम लिन अथवा विश्राम लिन चाहन्छौँ। अनि हाम्रो उथल पुथल भएको मन मस्तिष्कबाट पनि हामी विश्राम लिन चाहन्छौँ। अनि विश्राम चाहिँ हामी सबैजनाको निम्ति आवश्यक छ। हामी सबैजना विश्राम खोजिरहेका हुन्छौँ, हामी आराम गरिरहेका हुन्छौँ अनि खोज्छौँ, हामीलाई आराम चाहिँ चाहिन्छ। तर त्यो विश्राम चाहिँ कहाँबाट पाइन्छ अनि कसरी चाहिँ कसलाई र कसरी चाहिँ परमेश्वरले विश्राम दिनुहुन्छ त भन्ने कुरा चाहिँ यो बिहान हामी स्पष्ट हुनेछौँ। अनि मत्ती 11:28 पदलाई हामी पढ्दाखेरि नै त्यहाँनिर हामीले सहजै बुझ्न सक्छौँ, ये सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले सबै मानिसहरूलाई विश्राम दिन चाहनुहुन्छ। परमेश्वरले सबै मानिसलाई विश्राम दिन चाहनुहुन्छ। उहाँले सबै मानिसको लागि प्रतिज्ञा गर्नुभएको छ। तर विश्राम चाहिँ कसले पाउँदछ त? उहाँले त सबैलाई दिन चाहनुहुन्छ, तर त्यो विश्राम लिनको निम्ति चाहिँ को चाहिँ योग्य हुन्छ त? कसले चाहिँ त्यो विश्राम पाउँदछ त भन्दाखेरि जो चाहिँ उहाँ कहाँ आउँदछन्। त्यहाँनिर भनेको छ, यी सबै थाकेका र बोझले दबेका हो, म कहाँ आहो, म तिमीहरूलाई विश्राम दिनेछु। जो उहाँ कहाँ जान्छ, जो उहाँको नजिकतामा जान्छ, उहाँसँग रहन्छ, त्यसले विश्राम पाउँदछ। त्यो व्यक्तिले विश्राम पाउँछ। त्यो व्यक्तिलाई परमेश्वरले विश्राम दिनुहुन्छ जो थाकेको र बोझले दबेको छ र उहाँ कहाँ आउँछ। अनि मत्ती 6:37 र 7:37 पनि हामी पाउँछौँ भने त्यहाँनिर उहाँका आउने कुराहरू बताएको छ। जो तिर्खाएको छ, जो परमेश्वरमा भोकाएको छ, जसलाई पिताले चुन्नुहुन्छ, तिनीहरू चाहिँ म कहाँ आउनेछन् भन्ने त्यहाँनिर भनिएको छ है। अनि जो चाहिँ एकदमै थकित भएको छ आत्मामा, अनि त्यो व्यक्ति जो शरीरमा र आत्मामा दुवै ठाउँमा थाकेका र बोझले दबेको छ, त्यो व्यक्ति जो चाहिँ परमेश्वरको चरणमा जान्छ, जो चाहिँ परमेश्वर कहाँ आउँछ, जो चाहिँ परमेश्वर कहाँ फर्किन्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरमा विश्राम पाउनेछ। साँचो विश्राम चाहिँ उहाँ मात्र हुनुहुन्छ। आज हामी हेर्छौँ भने संसारमा विश्रामको लागि हामी आराम गर्छौँ, विभिन्न ठाउँहरूमा, चौतारीहरूमा, विभिन्न ठाउँहरूमा हामी केही समय आराम त पाउँछौँ, शरीरमा केही क्षणिक आराम त पाउँछौँ, तर अनन्तसम्म विश्राम, यहाँ विश्रामको कुरा चाहिँ शारीरिक भौतिक विश्रामको मात्र कुरा गरिएको छैन, यहाँ चाहिँ आत्मिक विश्राम, अनन्तसम्मको विश्रामको कुरा छ गरिएको छ। अनि जुन विश्राम चाहिँ येशूमा बाहेक कहीँ पनि पाउँदैन, त्यो साँचो विश्राम, अनन्तताको विश्राम चाहिँ येशू ख्रीष्टमा मात्र पाउँदछ। अनि त्यो अनन्तताको विश्राम प्राप्त गर्नको निम्ति चाहिँ हामी उहाँको चरणमा जानुपर्ने, उहाँ कहाँ जानुपर्ने कुरा चाहिँ यहाँनिर 28 पदले हामीलाई स्पष्ट रूपमा बताएको छ। हुनसक्छ कतिपटक हामी विभिन्न परिस्थितिमा हुन सक्छौँ अनि हामी विश्राम खोज्दै संसारका विभिन्न कुराहरूमा हामी दौडिरहेका हुन्छौँ, तर त्यहाँनिर क्षणिक विश्राम पाउँछौँ, तर साँचो विश्राम, अनन्तताको विश्राम, अनन्त आराम चाहिँ हामीले पाउँदैनौँ। तर कहाँ पाउँछौँ त भन्दा त्यहाँ पाउँछौँ जहाँ ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर कहाँ मात्र हामीले आराम पाउँदछौँ। अनि मत्ती 9:12 पनि भनिएको छ, त्यहाँ मत्ती 9:12 चाहिँ भनिएको छ, निरोगीलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ भनेको छ। अनि विश्राम चाहिँ कसलाई आवश्यक छ? जो थाकेको छ, जो बोझले दबिएको छ, जसले चाहिँ त्यो म थकित भएको छु, बोझले दबिएको छु भन्ने महसुस गरेको छ, त्यो व्यक्तिलाई चाहिँ विश्रामको आवश्यकता पर्दछ भन्ने कुरा चाहिँ त्यहाँनिर मत्ती 9:12 भनिएको छ। अनि जो चाहिँ त्यहाँनिर के भनेको छ त भन्दाखेरि निरोगीलाई चाहिँ वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई पर्छ। आज परमेश्वर पनि आज धर्मीहरूको निम्ति होइन, पापीहरूको निम्ति चाहिँ उहाँ आउनुभयो। अनि जो पापी छ, जो अधर्मी छ, जो चाहिँ पाप र अधर्मले म चाहिँ दबिएको छु भनेर जो चाहिँ परमेश्वरमा चाहिँ अब आफ्नो पाप र अधर्मको बोझहरूलाई लिएर परमेश्वरको चरणमा जान्छ विश्राम लिनको निम्ति, परमेश्वरमा आफ्नो बोझलाई, आफ्नो पापलाई, आफ्नो विगतका कुराहरूलाई लिएर परमेश्वरको चरणमा जाँदछ, त्यो व्यक्तिले चाहिँ परमेश्वरबाट विश्राम पाउँदछ भनेको एउटा पश्चातापको कुराहरू यहाँनिर परमेश्वरमा चाहिँ पश्चाताप गरेर परमेश्वरको नजिकतामा जो व्यक्ति आउँदछ त्यसले विश्राम पाउँदछ। अनि त्यस्तो व्यक्तिहरूलाई मात्र विश्रामको आवश्यकता पर्दछ। त्यो व्यक्तिलाई परमेश्वरले विश्राम दिनुहुन्छ जो व्यक्ति चाहिँ बोझले दबिएर थाकेको छ अनि त्यो आफू थकित भएको कुरालाई लिएर परमेश्वरको चरणमा जाँदछ। अनि यही कुरा चाहिँ यहाँनिर भनिएको छ। आज रोगीहरूलाई होइन, निरोगीहरूलाई होइन, तर रोगीहरूलाई चाहिँ वैद्यको खाँचो पर्दछ। अनि आज जो थकित भएका छैनन् उनीहरूले विश्रामको आवश्यकता नै महसुस गरेका छैनन्, तर जो थकित भएका छन्, संसारका बोझले दबिएका छन्, जो व्यक्तिले चाहिँ मलाई विश्रामको आवश्यकता छ भनेर त्यो विश्राम खोजिरहेको छ, त्यो विश्राम चाहिँ वास्तवमा येशूमा मात्र प्राप्त हुँदछ। साँचो विश्राम चाहिँ येशूमा प्राप्त हुँदछ। यसकारण जो थाकेको छ संसारका भौतिक कुराबाट, शरीरबाट, जो रोगी छ, जसको कोही छैन, जो व्यक्तिको सहारा बन्नको निम्ति चाहिँ येशू यस संसारमा आउनुभयो। अनि बोझले दबेकाहरूलाई, निराश भएर जीवनको आशा गुमाएका मानिसहरूलाई जीवन दिन चाहिँ उहाँ आउनुभयो।
र जो यस्ता समस्यामा छन्, दासत्वमा दबिएका, जीवन र मृत्युको दोसाँधमा छन्, तिनीहरूलाई विश्राम दिने चाहिँ उहाँ मात्र हुनुहुन्छ। अनि परमेश्वर त्यस्ता व्यक्तिहरूलाई विश्राम दिनुहुन्छ जो उहाँको आफ्नो थकान र बोझलाई लिएर आउँदछ र परमेश्वरमा बिसाउँदछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले विश्राम दिनुहुन्छ। यसकारण उहाँले भन्नुभयो, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि परमेश्वरले चाहिँ विश्राम दिनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई जो थकित भएको छ आत्मा र शरीरमा, अनि परमेश्वरको चरणमा जो जान्छ, उहाँको नजिकतामा जान्छ। अनि पहिलो बुँदामा मैले लिएको थिएँ, म तिमीहरूलाई विश्राम दिनेछु। कसलाई त? जो उहाँको चरणमा जान्छ, उहाँको नजिकतामा उहाँ कहाँ आउँछ, आफ्नो थकित भएको थाकेको मनलाई, थकित भएको पापको बोझलाई लिएर जो चाहिँ उहाँको चरणमा जान्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले विश्राम दिनेछु भनेर त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। आज हामी पनि विश्राम चाहन्छौँ, हामीले साँच्चै नै विश्राम प्राप्त गर्न चाहन्छौँ। सबै मानिसहरूलाई विश्रामको खाँचो छ, हामी विश्राम खोजिरहेका छौँ भने हामी चाहिँ उहाँको नजिकतामा उहाँ कहाँ जानुपर्छ। जब हामी उहाँ कहाँ जान्छौँ, परमेश्वरले तपाईँ र मलाई विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। र बुँदा नम्बर 2 मा, दोस्रो बुँदामा मैले लिएर आएको छु 29 र 30 पदलाई मैले लिएको छु। हामीले आत्मामा विश्राम कसरी पाउनेछौँ भनेर त्यहाँ चाहिँ प्रश्न मैले लिएको छु। 29 र 30 खण्डलाई हामी यहाँनिर पढ्दै जाँदाखेरि हामी हेर्छौँ 29 र 30 मा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। अनि यहाँ मैले दोस्रो बुँदामा लेखेको छु, हामीले आत्मामा विश्राम कसरी पाउनेछौँ। साँच्चै नै कसरी चाहिँ हामीले आत्मामा विश्राम पाउँछौँ त? सबै मानिसलाई परमेश्वरले विश्राम त दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँको कहाँ त मानिसहरू आए, तर जब उहाँको आए अब चाहिँ कसरी चाहिँ आत्मामा हामीले विश्राम पाउँछौँ त भन्दा यहाँनिर पहिलो कुरा चाहिँ मेरो जुवा परमेश्वरको जुवामाथि चाहिँ आफूमाथि लिएर र उहाँसँग सिकेर भनेर मैले यहाँ लिएको छु। साँच्चै नै हामी चाहिँ आत्मामा विश्राम त चाहन्छौँ, हामी विश्राम पाउन चाहन्छौँ, विश्रामको खोजीमा छौँ। विश्राम खोज्दै खोज्दै उहाँको चरणमा त हामी उहाँको हात आयौँ। अब उहाँ कहाँ मात्र आएर मात्र हामीले परमेश्वरमा साँचो विश्राम प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामी परमेश्वरको जुवा हामी माथि लिएर हामी चाहिँ उहाँसँग सिक्नु पर्दछ। जब हामी उहाँसँग सिक्छौँ, मतलब उहाँसँग सिक्नुको मतलब चाहिँ हामी उहाँको वचनमा रहन्छौँ। यहाँनिर भनिएको छ परमेश्वरको जुवा हामीमा लिनु पर्दछ। त्यो जुवा परमेश्वरको वचन हो। उहाँको वचनलाई जब हामी लिन्छौँ, जब हामी उहाँबाट सिक्छौँ, जब हामी उहाँसँग सिक्छौँ धेरै कुराहरू, परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञा पालनका कुराहरूलाई यहाँनिर हामी सिक्दछौँ भने जब हामी वचनका कुराहरू सिकेर मात्र हामी उहाँको नजिक जान सक्छौँ। हामी क्रिस्चियन त भन्छौँ, हामी इसाई भन्छौँ, हामी परमेश्वरमा छौँ भन्छौँ, तर परमेश्वरको वचन हामीमा छैन भने हामी उहाँको नजिकतामा हुन सक्दैनौँ। अनि जब हामी उहाँको नजिकतामा जानको निम्ति, उहाँको नजिक हुनको निम्ति चाहिँ हामीले उहाँबाट केही न कुराहरू सिक्नुपर्छ। उहाँको अनुसरण तपाईँ र मैले गर्नु नै पर्ने हुन्छ। हामी उहाँको अनुसरण नगरिकन, उहाँको वचनबाट उहाँको आज्ञा पालन नगरिकन हामी चाहिँ उहाँको नजिकमा हुन सक्दैनौँ। अनि जबसम्म हामी उहाँको नजिकमा हुन सक्दैनौँ, हामी त्यो विश्राममा प्रवेश गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाले विश्राम प्राप्त गर्न चाहन्छौँ। हामी सबैजनालाई विश्रामको आवश्यकता छ। अनि त्यो विश्राम चाहिँ हामीले कसरी प्राप्त गर्छौँ त भन्दा उहाँको जुवा चाहिँ हामी माथि ल्याऊ र मसँग सिक भनेर त्यहाँनिर भनेको छ। परमेश्वरसँग हामीले सिक्नुपर्छ। परमेश्वर कस्तो हुनुहुन्थ्यो? उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ दयालु हुनुहुन्थ्यो, उहाँ कृपालु हुनुहुन्थ्यो, उहाँ प्रेमिलो हुनुहुन्थ्यो, उहाँले चाहिँ क्षमा गर्ने परमेश्वर हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर हामी पनि एकदमै नम्र, दयालु अनि क्षमाशील यस्ता कुराहरू हामीले परमेश्वरको वचनबाट, उहाँ निष्कपट हुनुहुन्थ्यो अनि हामीले पनि पवित्रताको अभ्यास गर्ने। अनि हामीले क्लासमा सिक्दै थियौँ सद्गुणको अभ्यास। इसाईले त एउटा सद्गुणको अभ्यास गर्दै चाहिँ हामीले इसाईमा सद्गुणको अभ्यास गर्दै हामीले त्यो कुराहरू चाहिँ पवित्रताको कुराहरू चाहिँ हामीले अभ्यास गर्दै हामीले परमेश्वरको वचनबाट सिक्नु पर्दछ। मत्ती 7:24 भनेको छ उहाँको वचन सुन्न र पालन गर्न। अनि मत्ती 28:20 पनि भनेको छ आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाऊ भनेर त्यहाँ भनिएको छ। अनि हामीले सिक्नको निम्ति, हामीले सिकाउनको निम्ति अनि हामीले पालन गर्नको निम्ति हामीले चाहिँ उहाँबाट सिक्नै पर्ने हुन्छ। हामीले आफैले नसिकिकन कसरी पालन गर्न सक्छौँ र अरूलाई कसरी सिकाउन सक्छौँ, होइन? परमेश्वरको वचनलाई चाहिँ हामीले पहिलो कुरा त हामीले उहाँको वचनलाई सिक्नु पर्दछ।
जसरी हामी अहिले सबैजना सिकिरहेका छौँ, म पनि सिकिरहेको छु, अभ्यासमा नै छु। र यसरी हामी जब परमेश्वरको वचनलाई हामी सिक्छौँ अनि सिकेर मात्र हामी पूर्ण हुँदैनौँ, सिकेपछि हाम्रो जीवनमा त्यसलाई पालन गर्छौँ र पालन गर्दै गर्दाखेरि जब हामी सिक्दै पालन गर्दै गर्दाखेरि हामी अरूलाई पनि ती कुराहरू सिकाउन सक्दछौँ। यसरी जब हामी परमेश्वरको वचनबाट सिक्छौँ, उहाँमा हामी रहन्छौँ, परमेश्वरमा हामीले विश्राममा हामी प्रवेश गर्छौँ। परमेश्वरको साँचो विश्राम चाहिँ हामीले हाम्रो जीवनमा आराम चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। अनि यहाँ भनिएको छ 29मा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। हामीले किन सिक्नु पर्यो त? हामीले चाहिँ किन उहाँसँग त्यो कुरा सिक्नु पर्यो? किनभने परमेश्वर जस्तो विनम्र हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ। अनि हामीले पनि परमेश्वरमा विश्राम कसरी प्राप्त गर्छौँ त भन्दा उहाँसँग सिकेर, उहाँको नजिकतामा गएर उहाँसँग सिकेर र विनम्र र कोमल हृदयको जब हामी हुन्छौँ, परमेश्वरबाट हामीले साँच्चै नै आत्मामा विश्राम प्राप्त गर्नेछौँ। विनम्र र कोमल, अनि विनम्रको अर्थ चाहिँ आफैलाई होच्याउने र परमेश्वरलाई उच्च स्थानमा राख्ने, अनि साँच्चै नै पश्चातापी होइन, दयालु, यस्तो प्रकारको हामी चाहिँ आफैलाई उच्च पार्ने, म नै सबै कुरा, अब प्रभुबाट मैले सिकेँ, अब म नै सबै कुरा हो भनेर घमण्ड चाहिँ जब तपाईँ र ममा आउँछ भने हामी परमेश्वरको आत्मामा विश्राममा हामी प्रवेश गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ जब हामी उहाँको वचनबाट सिक्छौँ, जब हामी सिक्दै जान्छौँ, त्यो वचनको सिकाइले, त्यो वचनको पालनाले चाहिँ तपाईँ र मलाई अझै विनम्र र कोमलको हृदयको चाहिँ बनाउँदछ। जब हामी विनम्र हुँदैनौँ, जब हामी कोमल हृदयको हुँदैनौँ भने हामी परमेश्वरको वचनबाट सिक्दै छैनौँ। हामी चाहिँ शैतानका कुराहरूबाट घमण्डहरू हामीमा आउँदैछ भने त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ शैतानबाट हो। अनि यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनबाट चाहिँ जब हामी सिक्दै जान्छौँ, अझै हामी विनम्र, अझै हामी विनम्र भएर परमेश्वरलाई चाहिँ उच्च स्थानमा राख्ने, आफूलाई चाहिँ परमेश्वरमा अझै होच्याउँदै हामी जान्छौँ। परमेश्वरले साँच्चै नै तपाईँ र मेरो जीवनमा अचम्म तरिकाले काम गर्नुहुन्छ। हामी यस समयमा मिका 6:6 8लाई हेर्नेछौँ। मिकाको पुस्तक 6:6-8 यहाँ के लेखेको छ त भन्दाखेरि यहाँ 6-8 म पढ्नेछु। के लिएर म परमप्रभुको सामु आउँ र उच्च भएका परमेश्वरको सामु निहुरौँ? के एक वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौं भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ, र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु भनेर त्यहाँनिर भनेको छ। हामी परमेश्वरलाई अरू कुनै कुराले पनि प्रसन्न तुल्याउन सक्दैनौँ। परमेश्वरलाई हामी कुनै कुराले पनि, अरू कुनै थोकले पनि हामी उहाँको नजिक हुन सक्दैनौँ। तर यो कुराले कि जब हामी विनम्र र कोमल भएर, विनम्र भएर ठिक ठिकसित उहाँको वचनलाई हामीले ठिकसँग सिक्ने र ठिकसँग परमेश्वरको वचनलाई सिकाउँदै जब हामी उहाँको नजिकमा हामी जान्छौँ, ठिकसँग परमेश्वरको वचनलाई हाम्रो जीवनमा पालन गर्छौँ अनि ठिकसँग सिकाउँछौँ र विनम्र भएर, कोमल भएर, एकदमै विनम्रता साथ उहाँको नजिकतामा जान्छौँ, परमेश्वरले साँच्चै नै त्यहाँनिर चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ। यसकारण 1 पत्रुस 5:5 भनेको छ, परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर त्यहाँ पहिलो पत्रुस 5:5 पनि भनेको छ। अनि जो व्यक्ति विनम्र छ, जो व्यक्ति चाहिँ नम्र भएर परमेश्वरको आज्ञा पालनमा रहिरहेको छ, परमेश्वरको नजिकतामा आइरहेको छ भने परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई अनुग्रह गर्नुहुन्छ। घमण्डी र अहङ्कारीलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न, त्यो चाहिँ उहाँले घृणा गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले आत्मामा विश्राम पाउनको निम्ति, विश्राम सबैलाई चाहिएको छ, अनि हामीले आत्मामा विश्राम चाहिँ कसरी पाउँछौँ त भन्दाखेरि त्यसरी प्राप्त गर्दछौँ। जो व्यक्ति चाहिँ के गर्छ त भन्दा उहाँको जुवा चाहिँ आफूमा लिएर, उहाँको वचन चाहिँ आफूमा प्राप्त गरेर, उहाँको जुवा भनेको चाहिँ, जुवा हामीलाई थाहा छ गाउँघरमा साधारण हिसाबले जुवा भनेको चाहिँ त्यो गोरु जोत्दाखेरि दुईटा गोरुलाई एक गर्नको निम्ति गलामा लगाइन्छ। त्यसै गरी परमेश्वर र हामी परमेश्वरमा एक हुनको निम्ति चाहिँ परमेश्वरको वचनले मात्र हामीलाई एक गर्छ। अनि त्यो परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनमा एउटा गलामा चाहिँ सधैँभरि लगाइरहनुपर्छ। जब हामी एक हुन्छौँ अनि त्योबाट हामी अलग्यौँ भने हामी त छुट्टा छुट्टै दुईटा पाटोमा हामी जान्छौँ। त्यसकारण परमेश्वरको वचनलाई चाहिँ हामीले सधैँभरि सिक्नुपर्छ। अनि जब हामी सिक्दै जान्छौँ अनि त्यसले हामी घमण्डी होइन, अझै परमेश्वरमा विनम्र हुने, अझै परमेश्वरमा नम्र भएर हामी परमेश्वरमा रहन्छौँ, तब हामीले साँच्चै नै आत्मामा परमेश्वरमा हामीले विश्राम प्राप्त गर्नेछौँ। अनि हजुरहरूलाई म एउटा उदाहरण बताउन चाहन्छु, जस्ट उदाहरण मात्र हो।
एकजना व्यक्ति जो चाहिँ एकदमै आफ्नो गह्रौँ भारी बोकेर आफ्नो यात्रामा जुन यातायातको साधन एउटा बस स्टेसन, एउटा गाडी स्टेसनसम्म पुग्दैन, आफ्नो भारी त बोक्नु पर्यो। त्यो जब बस स्टेसनसम्म पुग्यो भारी बोकेर ऊ एकदमै थकित भएको छ अनि बसमा चढ्यो। बसमा चढेपछि त आफ्नो भारी बिसाउन पाइन्छ, त्यहाँनिर भारी बिसाएर आराम लिन पाइन्छ। तर त्यो व्यक्ति चाहिँ बसभित्र चढ्दा पनि भारी बोकेको बोकेकै गरे होइन, त्यस व्यक्तिले चाहिँ आराम पाउँदैन, किन भन्दा उसले आफ्नो भारी त्यहाँनिर बिसाउँदै बिसाएको छैन। बसमा त चढ्यो, यात्रा त सहज भयो, तर उसको भारी चाहिँ बोकेको बोके ऊ थकित नै हुन्छ। त्यसै गरी भन्न खोजेको कुरा चाहिँ तपाईँ र म प्रभुमा साँच्चै नै परमेश्वर येशू ख्रीष्ट चाहिँ साँचो विश्राम हुनुहुन्छ। हामीले विश्राम प्राप्त गर्छौँ, हामी त्यो विश्रामसम्म आइपुगिसकेका छौँ। तर आएर पनि तपाईँ र मैले हाम्रो हिजोको जुन कुराको भारी बोझ थियो, हिजो पापको भारी, विभिन्न प्रकारका समस्याका भारी, हिजो हामीले जे कुरा गर्दै आएका त्यो पापको बोझको भारीलाई आज पनि हामीले बोकी नै रहेका छौँ। प्रभुमा ती कुराहरूलाई बिसाउन छैनौँ, हामीले ती कुराहरूलाई चाहिँ हामीले त्याग्न सकेका छैनौँ, समर्पित गर्न सकेका छैनौँ, हामीले छोड्न सकेका छैनौँ भने हामी आज पनि धेरै वर्ष इसाई भएर पनि, धेरै वर्ष इसाई जीवन प्रभुमा हामीले जिएर पनि हामीले प्रभुबाटको त्यो विश्राम हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। यसकारण हामीले चाहिँ यो कुरामा होसियार हुनुपर्छ। हामी प्रभुमा आइसकेका छौँ, प्रभुले विश्राम दिन चाहनुहुन्छ, परमेश्वर साँचो विश्राम हुनुहुन्छ। तर तपाईँ र मैले चाहिँ आफ्नो भारीलाई, आफ्नो बोझलाई, हाम्रो थाकेका कुराहरूलाई, हिजो हामीलाई जुन कुराले थकित बनाएको थियो, जुन कुराले निराश बनाएको थियो, त्यही कुरालाई बोकेर आज पनि हिँडिरहेका छौँ भने, हामीले बिसाएका छैनौँ भने परमेश्वरमा हामीले विश्राम प्राप्त गर्न सकिरहेका छैनौँ, हामीले विश्रामको महसुस गर्न सकिरहेका छैनौँ, परमेश्वरमा हामीले शान्ति र आनन्दको महसुस गर्न सकिरहेका छैनौँ। र आज पनि हामी त्यही अवस्थामा छौँ। 10औं वर्ष, 15औं वर्ष, 20औं वर्ष क्रिस्चियन भएर पनि हिजो जस्तो थियो जीवन आज पनि त्यस्तै छ र भोलि पनि त्यस्तै हुन्छ कि जब हामी परमेश्वरमा बिसाउँदैनौँ र परमेश्वरबाटको हलुङ्गो भारी हामी लिँदैनौँ, परमेश्वरको वचनलाई हामी लिँदैनौँ, प्रभुबाटको आनन्द र शान्तिलाई हामीले लिन चाहँदैनौँ भने हाम्रो जीवन चाहिँ अनन्तसम्म पनि त्यस्तै हुन्छ र अनन्तसम्मको विश्राममा हामी पुग्न सक्दैनौँ। यसकारण प्रिय र हामी यो बिहान यो कुरामा होसियार हुनुपर्छ कि हामीले चाहिँ परमेश्वरमा, परमेश्वर साँचो विश्राम हुनुहुन्छ। हामी सबैजनालाई थाहा छ, हामी यो कुरामा हामी विश्वास गर्छौँ। परमेश्वरले तपाईँ र मलाई त्यो विश्राम दिने प्रतिज्ञा पनि गर्नुभएको छ। म तिमीहरूलाई विश्राम दिनेछु भनेर त्यहाँनिर गर्नुभएको प्रतिज्ञा छ। त्यो विश्राम लिनको निम्ति हामी उहाँकहाँ जानु पर्यो। अनि कसरी हामीले प्रभुबाट विश्राम पाउँछौँ त भन्दाखेरि उहाँको जुवा हामी माथि लिएर, उहाँबाट सिकेर, उहाँ जस्तै विनम्र र कोमल हृदयको भएर अनि परमेश्वरको आज्ञा पालन जब हामी हाम्रो जीवनमा गर्छौँ भने परमेश्वरमा अनि हामीले पश्चाताप गरेर हिजोको हाम्रो पापको भारीलाई हामीले प्रभुमा बिसाएर उहाँसँगको हलुङ्गो जुवालाई, हलुङ्गो भारीलाई चाहिँ हाम्रो जीवनमा लिएर जब हामी अगाडि बढ्छौँ, हामी साँचो विश्राममा हामी प्रवेश पाउँदछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यो योग्यको जीवन तपाईँ र मैले आज जिउनुपर्छ। त्यसको निम्ति तपाईँ र मैले आजैबाट अभ्यास गर्नुपर्छ र जब हामी अभ्यास गर्छौँ, अभ्यासले तपाईँ र मलाई पूर्णतामा पुर्याउँदछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन तपाईँ परमेश्वरले जुन वचन देखाउनु भयो प्रभु, त्यो वचनको लागि धन्यवाद दिन्छु। अनि साँच्चै नै परमेश्वर तपाईँ प्रभुबाट विश्राम प्राप्त गर्नको निम्ति तपाईँले त सबै मानिसहरूलाई विश्राम दिन चाहनुहुन्छ, सबै मानिसहरूलाई तपाईँले बोलाउनुहुन्छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु, यो सबै थाकेका र बोझले दबिएका हो। साँच्चै नै तपाईँले सबै मानिसलाई बोलाउनु भएको छ। जो व्यक्ति तपाईँमा आउँदछ आफ्नो थाकेको, थकित भएको हिजोको बोझलाई लिएर, त्यो बोझलाई तपाईँ प्रभुमा बिसाउँछन्, तपाईँबाटको हलुङ्गो भारी, हलुङ्गो जुवा लिएर तपाईँबाट सिक्दै विनम्र र कोमल हृदयको भएर तपाईँको नजिकतामा हिँड्छ, तपाईँसँग हिँड्छ। साँच्चै नै त्यसले तपाईँ प्रभुबाट साँचो आत्मामा साँचो विश्राम प्राप्त गर्नेछ। प्रभु धन्यवाद छ आजको यो बिहानको वचनको लागि धन्यवाद चढाउँदै बाँकी रहल समय अनि रहल भाग तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, वचनको समयलाई यति नै राख्छु, बाँकी समयमा आदरणीय गुरुबालाई दिँदै बिदा हुन्छु। हस्, जय मसीह।
जय मसीह, जय मसीह। धेरै धेरै धन्यवाद वचनको लागि सीतालाई। साँच्चै नै हामीहरूलाई परमेश्वरले विश्रामको लागि बोलाउनु भएको छ। हामी विश्रामको लागि विश्राम लिनलाई तयार हुनुपर्दछ। भारी बोझ बोकेर मात्रै हामी उभिने होइन, तर परमेश्वरमा भारी बोकेर जाने मात्रै होइन, तर परमेश्वरमा नै सुम्पिदिनुपर्छ आफ्नो गरुङ्गो कुराहरू, आफ्नो बोझका कुराहरू, दबावका कुराहरू, पापका कुराहरू, समस्याका कुराहरू, सम्पूर्ण कुरा परमेश्वरमा नै सुम्पिने हाम्रो हृदय आउनु पर्दछ।
अनि आजको वचनले धेरै सहायता गर्नेछ भन्ने म आशा गर्दछु। र तपाईँहरूलाई थाहा छ यो वचन कहाँबाट आयो भनेर, कहाँबाट त मत्तीको पुस्तकबाट आएको छ। तर मलाई लाग्छ न्यू टेस्टामेन्टको हाम्रो टिचर खेमराज पङ्गेनीले जुन सिकाउनु भएको थियो त्यो सिकाएको जुन न्यू टेस्टामेन्टको ओभरभ्यू छ उहाँले पढाएको बाट होमवर्क दिएको थियो, त्यो होमवर्कको हो यो। र मलाई खुसी लाग्छ जति होमवर्कहरू पाइएको छ र त्यसलाई वचनमा ढालेर प्रस्तुत गर्न एकदम राम्रो हुन्छ। हालाकि यो वचन पनि त्यस्तो पर्फेक्ट त होइन, कसैको पर्फेक्ट त हुँदैन, तर यो वचन पनि तपाईँहरू कतिजना बिटिएच डिटिएच गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो वचनलाई पनि एउटा एक्ज्याक्टली बिटिएच गर्नेहरूको होमवर्ककै भएको हुनाले तपाईँहरूले यो वचन सुन्नुहोस्, कसरी बनाएको रहेछ, कसरी बनाउनु पर्ने रहेछ, योभन्दा अगाडिका स्यारोनले भनेको वचनहरू पनि सुन्नुहोस् र यो सीताको वचन पनि सुन्नुहोस् अगाडिको, अनि ती वचनहरूलाई हेर्नुहोस्, सुन्नुहोस् र त्यसलाई कसरी बनाउने रहेछ त्यो प्याटर्नलाई पक्रिने कोसिस गर्नुहोस्। के के लेख्दो रहेछ त्यो सबै लेखेको कुराहरू त्यो उनीहरूले त्यसै मनोमानी भनेको हुँदैन, त्यो पुरा लेखेको हुन्छ। लेखेको कुरा यहाँ हामीलाई होमवर्कको कुराहरू पठाएको पनि हुन्छ। त्यस कारण तपाईँ मेहनत गर्नु पर्दछ। अनि वचनको बनाउने जुन प्याटर्न छ त्यो प्याटर्नलाई अथवा तरिकालाई यसपछि के लेख्ने, यसपछि के व्याख्या गर्ने, व्याख्या गर्दा कसरी गर्ने कुराहरू छ, अनि त्यो तपाईँहरूले सिक्न पर्दछ र एक आपसबाट सिक्न पर्दछ। र तपाईँहरू यही वचनको होमवर्क छ र यो वचन ठ्याक्कै यही प्रकारले तपाईँले कपी गर्न नगर्नु होला। कपी गर्नेहरूलाई कपी गर्न दिनेले पनि जिरो पाउँछ, कपी गर्नेले पनि जिरो पाउँछ। तर तपाईँहरू एक आपसमा वचन भन्नेसँग सल्लाह लिएर फोनमा कुराकानी गरेर कसरी बनाउनु भएको, अनुभव के हो, त्यो चाहिँ वचनै चोर्ने होइन कि, तर वचनको आइडिया चाहिँ, वचन बनाउने आइडिया चाहिँ सोध्ने अनि आफै बनाउने, त्यो किसिमको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आज हामी बिहानै बेलुकै हामीले जे जति तपाईँहरूलाई भनिराखेका छौँ सम्पूर्ण कुराहरूबाट तपाईँहरूलाई हामीहरू तपाईँहरूलाई एउटा असल तिमोथी बनाउने हाम्रो योजना छ। अभ्यास पनि हामी, तपाईँले विचार गर्नुहोस् कि यो एउटा अभ्यास पनि हो। तपाईँले पढेको कुराको अभ्यास तपाईँहरूले अभ्यास गर्नु पर्दछ। बोल्ने मौका तपाईँको लिस्टमा आयो भने अनि तपाईँहरूले अभ्यासको रूपमा सिरियस भएर तपाईँहरू प्रस्तुत हुनुहुन म हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रो बिटिएस डिटिएसमा जोइन नहुनुभएका प्रियजनहरू पनि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। अनि जसले आफ्नो वचन भन्ने तरिकामा पुनरावलोकन गर्नुहोला, किनभने हामीहरूको चाहिँ सिकाउने के छ भने बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै व्याख्या गर्नुपर्छ भन्ने हामी सिद्धान्तमा छौँ। र बाइबलको एउटा कुरा लिएर अनि त्यसलाई व्याख्या गर्न आफ्नै तरिका आफ्नै कुराहरूबाट होइन, तर बाइबलले बाइबललाई नै टु the पोइन्टमा एक्सप्लेन गर्छ। अनि त्यही कुराहरू पत्ता लगाएर सबै कुरा त ल्याउनुहोस् भने होइन, तर एउटा कुरा तपाईँ भन्नुभयो जस्तो विश्रामको कुरा भन्नुभयो भने विश्रामको कुराको बारेमा बाइबलमा धेरै ठाउँमा भनिएको छ। ती सबै ठाउँको कुरा ल्याउँदा त एउटा सेमिनारै हुन्छ 2-3 दिनको, तर त आधी घन्टाको वचनमा तपाईँले के ल्याउनु पर्यो त भन्दा त्यसमा पनि केही केही कुराहरू त्यही लाइनबाट लिएर आउनु पर्यो। बाइबलले के भन्छ त विश्रामको बारेमा, आखिरी के हो त, कसलाई भनेको भन्ने कुराहरू चाहिँ अझ यो कन्टेक्स्ट अलिकति छुटेको छ, कसलाई कुन अवस्थामा भनेको भन्ने कुराहरू। जस्तो त्यो बेलामा चाहिँ प्रभु येशू आएको बेलामा मानिसहरूलाई धेरै कष्ट थियो, गाह्रो थियो, अनि उनीहरूलाई धेरै दुःख दिएका थिए मान्छेले, विश्राम उनीहरूलाई थिएन, बोझ थियो, टेन्सन थियो। जस्तो अहिले नेपालीलाई पनि टेन्सन छ नि, बोझै बोझ छ नि। के को बोझ छ नेपालीलाई? ऋणै ऋणको बोझ छ। देशका मानिसहरूले भ्रष्टाचार धेरै गरिदिनाले त्यो सबै भ्रष्टाचार चाहिँ जनताका टाउकोबाट गर्छ उनीहरूले, अनि त्यो सबै हरेक टाउकोमा ऋण पर्छ। त्यो ऋण, हामी त ऋणमा डुबेका छौँ नि खासमा भन्ने हो भने, ऋणको बोझ हामीमा छ। अनि खेती गर्न जाउँ भनेदेखि त्यहाँ खेतीमा चाहिँ के छैन त भन्दा प्रविधिहरू छैन, अनि सबै किसानहरू घाटै घाटामा छन्, त्यहाँ बोझ छ। त्यस्तै गरिकन के त भन्दाखेरि जागिर खान जाउँ भनेदेखि एउटा काठमाडौँमा बसेर जागिर एउटा 20-25 हजारको जागिर खाएर परिवार पाल्न नै एकदम गाह्रो छ, त्यसकैको बोझ छ। अनि हरेक क्षेत्रमा बोझै बोझ छ।
तपाईँ विदेश जानुपर्ने बोझै बोझ छ, भिसा लाग्दैन त्यतै बोझ छ। तपाईँ अमेरिका जान चाहनुहुन्छ, गएर आउन चाहनुहुन्छ इमान्दारीपूर्वक, तपाईँमा भिसा लाग्छ लाग्दैन, कस्तो बोझ, कस्तो टेन्सन। त्यो चाहिँ कहाँबाट आयो त भन्दाखेरि त्यो चाहिँ यो गभर्मेन्टले जति हाम्रो देश विकास भयो त्यति अरू देशका मान्छेलाई आऊ आऊ हाम्रो देशमा नि आएर घुमेर जाऊ, बस्छौ भने नि बस भन्छ। सिङ्गापुरको मान्छे, कोरियाको मान्छे, त्यस्तै जापानको मान्छे, अनि त्यस्तै अस्ट्रेलियाको मान्छे, संसारको जुनसुकै देशमा पनि भिसा नलिकन गयो भने त्यही एयरपोर्टमा नै भिसा हानिदिन्छ। अनि हामी नेपालीलाई चाहिँ किन हान्दैन त? किनभने हामी नेपालीहरू त्यसो हो भने त कि सबै विदेशै जान्छौँ। किन जान्छौँ त? किन हाम्रो देशमा बस्नै मन पर्दैन? किन बस्न मन पर्दैन त? किन केही अपर्च्युनिटी नै छैन, केही कमाउने कुरा छैन, केही शान्ति छैन, केही आनन्द छैन, केही किसिमको चाहिँ के भने सरकारले कुनै किसिमको चाहिँ देशमा चाहिँ एउटा मानिसलाई एउटा विकासको कुरो दिएको छैन। अनि त्यसले गर्दा त मानिसहरूले, अरू देशका मान्छेले के सोच्छ, नेपालीहरू त भित्र छिर्यो भने त लिसो टाँसिए जस्तो टाँसिन्छन्, आफ्नो देशमा फर्किन चाहँदैनन्, यिनीहरूलाई लिनु हुँदैन हाम्रो देशमा भन्ने धारणा पैदा भएको हुन्छ। त्यो तपाईँको कुरा हाम्रो कारणले भएको होइन, त्यो देश विकास नभएको कारणले। त्यो सबै बोझले हामी दबिएका छौँ प्रियजनहरू, त्यो सबै बोझले दबिएका छौँ। तर यदि हामी सबैजना परमेश्वरमा नै गएर हाम्रो बोझ राख्ने हो भने, ती नेताहरूले पनि ती बोझहरू राख्ने हो भने उनीहरू नैतिक हुन्छन्, नैतिकवान, चरित्रवान। अनि यो सबै बिग्रिएको चाहिँ, देश बिग्रिएको चाहिँ के हो त भन्दा चरित्रहीनताको कार्यले गर्दा बिग्रिएको हो। त्यो चरित्रहीन भनेको के हो त भन्दा पाप हो। त्यो पाप चाहिँ लगेर येशूमा लगेर थन्काइदिने हो भने उहाँले त्यसलाई धार्मिकता दिनुहुन्छ। अनि सबैले धार्मिकता पाउने हो भने देशको मानिसहरू कस्तो हुन्छ होला? विचार गर्नुहोस् त, देशको मानिस कस्तो हुन्छ होला, कति विकास हुन्छ होला, कसले एक पैसा पनि भ्रष्टाचार गर्दैन होला नि। एउटा कल्पना गर्नुहोस् न, एउटै कुरो छ कि यहाँ बिग्रिएको नेपालमा, त्यो चाहिँ पापको कुराहरू, पापले गर्दा नै मानिसहरू बिग्रिएको हुन्छ। यसले गर्दा परमेश्वरले भन्नुभयो तिम्रो बोझ म कहाँ ल्याऊ। हुन्छ, साँच्चै नै भन्यो भने वचन एकदम गहकिलो छ, धेरै नै व्याख्या यसबाट दिन सकिन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँसम्म हामीले सिक्दै आएका छौँ, हामी निरन्तर सिक्ने क्रममा नै छौँ। जतिजना फेसबुकमा, युट्युबमा, जतिजना जुममा बसेर सुन्नुभएको छ, सबैलाई हामी निरन्तर रूपमा परमेश्वरको वचनद्वारा हामी सशक्त बनाउने कोसिस हाम्रो जारी रहनेछ। हुन्छ, धेरै धेरै धन्यवाद वचनको लागि सीतालाई। अनि त्यस्तै गरी राम्रोसँग तयार गरेर सबैजनाले गर्नुहोला। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.